गाइज, सबैमा स्वागत छ अनि सबैमा नमस्कार पनि। अनि मेरो देश तथा विदेशमा रहनुभएका दाजुभाइ अनि दिदीबहिनीमा सबैमा नमस्कार। म धेरै दिनपछि आज पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। नयाँ भिडियो के रहेछ भने आज पनि म आफ्नै पुरानो गाउँठाउँ जाँदैछु। पहिले पहिलेको भिडियोमा हजुरहरूलाई मैले राम्ररी मेरो गाउँठाउँ देखाएको छुइनँ। आज चाहिँ म हजुरहरूलाई राम्रो राम्रो ठाउँहरू र मेरो गाउँ देखाउन गइरहेको छु। हेर्दै गर्नु होला है गाइस मेरो भिडियो। हाम्रोतिर चाहिँ यस्तो धान रोपाइ भइसकेको छ। हजुरहरूकोतिर कस्तो के कस्तो भयो? हाम्रोतिर चाहिँ यस्तो भइसकेको छ। गाइज, हामी हाम्रो गन्तव्यतिर लाग्छौँ। हाम्रो बाटोघाटो पनि देखाउँदै जाँदैछौँ, के कस्तो छ बाटोघाटोमा देखाउन जाँदैछौँ। आज हामी बाउछोरा र एउटा मेरो भाइ, हामी तिनजना आफ्नो पुरानो गाउँ घुम्न जाँदैछौँ र हजुरहरूलाई देखाउने जाँदैछौँ। ल। Follow me. अब चाहिँ म आधी बाटोतिर आइपुगेको छु। मेरो गाउँ अब पुग्नै लागेको छु, तर म यहाँबाट हजुरलाई मेरो गाउँको लोकेसन देखाउन गइरहेको छु। हेर्नुहोस् मेरो गाउँ यहाँबाट कस्तो राम्रो देखिन्छ। धान रोपाइ अझै चल्दै रहेछ, बिउ काट्नु हुँदैछ पर, रोपाइ अझै चल्दैछ धान रोपाइ मेरो गाउँतिर। हेर्नुहोस्, बिउ काट्नु हुँदैछ, पर चाहिँ बिउ काट्नु हुँदैछ मेरो गाउँ। हजुरहरूलाई मेरो गाउँ कस्तो लाग्यो? अनि के अरे मैले केही जानी नजानी बोले भने पनि हजुरले एउटा कमेन्ट गरिदिनु होला मलाई। हजुरहरूले कमेन्टमा सिकाउनु होला। मैले केही अन्जानीमा नराम्रो बोलेको छु भने क्षमा पनि गरिदिनु होला है त। अनि म चाहिँ मेरो गाउँ आइपुगेको छु। मेरो गाउँ आइपुगेँ। अनि मेरो यो जन्मथलो पनि हो। अनि मेरो गाउँ पुरानो गाउँ आइपुगेको छु। हेर्नुहोस् मेरो पुरानो गाउँ। अब म तपाईँहरूलाई देखाउँदै जानेछु मेरो पुरानो गाउँ है त। यहाँ चाहिँ घाममा काम गर्दै हुनुहुँदछ, हेर्नुहोस् त, घाममा काम गर्दै हुनुहुन्छ। अब चाहिँ म मेरो गाउँको विद्यालय देखाउन गइरहेको छु। यो विद्यालय चाहिँ हाम्रो फाइटर बाजेले स्थापना गर्नुभएको थियो। यो विद्यालय हेर्नु होला है हजुरहरूले। चाहिँ म मेरो घर आइसकेको छु, मेरो पुरानो घर अनि मेरो यो जन्मथलो, मेरो जन्मेको घर यही हो। हेर्नु सक्नुहुन्छ गाइस है त। यस्तो भइसकेको छ बिचरा मेरो घर, यस्तो भएछ मेरो घर। सबै झुटो भएछ मेरो घर त। बाख्रा खाएको। म हाम्रो बाजे भएकोमा आएको छु, हाम्रो गाउँको बाजे। अनि बाजे, भत्ता चाहिँ कहिले आउँछ त अनि हाम्रो?
भत्ता त मलाई थाहा छैन।
थाहा छैन? सुँगुर पनि डह्रो पाल्नु भएको रहेछ होइन?
सुँगुर छ।
सुँगुरहरू पनि हेर्नु सक्नुहुन्छ।
भत्ता त
बाजेले सुँगुर त
भत्ता त नेताले मात्रै पाउँछ अरे।
हो र? कुन चाहिँ नेताले पाउँदछ हौ?
ऊ माथि नेताले त्यसो भन्दै थियो त।
सुँगुर चाहिँ खतरा पाल्नु भएको छ बाजेले।
सुँगुर
अनि डोकोहरू बुन्नु चाहिँ बाजे?
डोको बनिँदैन है, आफ्नै लागि त्यहाँ बुनेछ त्यति नै।
ए। बुन्नुहुन्न अहिले? ए।
बन्द गरिदिएको गाठीले।
लु।
त्यति नै हो। यस्तो डोको बुन्नु छोडेको।
अब चाहिँ म मेरो फुपूकोमा आइसकेको छु। हाम्रो फुपू चाहिँ एक महिनाको बिरामी हुन्छ, एक महिनाको बिरामी।
एक महिनाको।
एक महिना।
एक महिना।
एक महिना होइन।
अस्ति पनि आउनुभएको थियो हाम्रो फुपू हाम्रो भिडियोमा, अहिले पनि आउनुहुँदैछ।
लु।
के भएको तपाईँलाई? तपाईँलाई के भएको अरे?
कहाँ
एक महिनाको बिमारी।
एक महिनाको बिरामी?
एक महिना।
एक महिनाको बिरामी अरे, हेर त अब।
एक महिना होइन, एक
के हो त एक महिनाको बिरामी?
एक महिना हौ।
चामल माना एक महिना भने खाइन्छ भन्ने ऊ छैन त्यो नि।
लिम्बू भाषाबाट भन्नु त।
माना धिक्का।
माना धिक्का।
माना धिक। ए, माना धिक्का। हेलो गाइज, अब चाहिँ म मेरो मम्मीको मम्मी हजुरआमाकोमा आइपुगेको छु। अब मेरो हजुरआमालाई म देखाउन गइरहेको छु। मेरो हजुरआमाले मलाई सानोदेखि, सानोमा हेरचाह गर्नुभएको, अनि केसम्म गर्नुभएको छ भने नाति हिँड्छ कि भनेर खाडल खनेर शुद्ध उभ्याउनु भएको, तर के गर्नु, त्यस्तो गरेर पनि भएन। र आज म मेरो हजुरआमालाई देखाउन गइरहेको छु। हजुरहरूले हेर्दै गर्नु है मेरो भ्लग है त।
यो मेरी ठुली छोरीको छोरा, मेरो नाति हो। यो जन्मै यस्तो भयो, कति दुःख गरेँ, कति भुक्त गरेँ। खाडल खनेर पो उभ्याइन कि, के को एउटा बाँस गाडेर पो हिँडाइन कि, केही गर्दा पनि यो भएन। यो नभएपछि सबैले माया गरिदिनु होला। मेरो तर्फदेखि तपाईँहरूलाई धेरै धन्यवाद छ।
हेलो गाइज, अब चाहिँ म भिडियोको लगभग अन्तिम अन्तिमतिर आइपुगेको छु। अब म के भन्न चाहन्छु भने, सुरुमा म के भन्न चाहन्छु भने, मैले मेरो बोलीहरू केही मिस्टेक भयो होला, केही मैले बोल्न जानिनँ होला, हजुरहरूले एउटा कमेन्ट गरेर मलाई सम्झाइदिनु होला। मैले नजानेको कुराहरू हजुरहरूले कमेन्टमा बुझाइदिनु होला। जसरी नै हजुरहरूले एउटा कमेन्ट चाहिँ गरिदिनु होला मेरो लागि भए पनि है। अनि म के भन्न चाहन्छु भने, मलाई एक लाइक र एक सब्सक्राइब पनि हजुरहरूले मायाले गरिदिनु होला। म आउँदो दिनहरूमा यस्तै यस्तै हजुरहरूलाई भ्लग लिएर देखाउने छु है त। हजुर, अब अर्को भिडियो ल्याउँछु भन्दै अब म बिदा हुन चाहन्छु है त। सबैमा नमस्कार, बाई बाई।